ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। श्री व्यास ऋषिद्वारा रचित महाभारत कथा आजको पाठ छ। श्री कृष्ण आदि बान्धव पाण्डवलाई भेट्न वनमा आउनु। हे राजन, कुरुहरू सबकन यहाँ मार्ने इरादा गरी आयौँ हामीहरू, हुकुम दिनु हव सोही हजुर यो घरी। हे राजन, कुरुहरू सबकन यहाँ मार्ने इरादा गरी आयौँ हामीहरू, हुकुम दिनु हव सोही हजुर यो घरी। मारी कौरवलाई राज हजुरको फर्काउने छौँ यहाँ। यो दुःख हामीहरू छँदै हजुरले भोग्नु उचित हो कहाँ। त्यो आज्ञा हरिको जसै सुनिलिए अर्जुन अगाडि सरी। हात जोडिकन कृष्णका हजुरमा बिन्ती गरे त्यो घरी। हे नाथ, सत्य कबुल गर्नु अघि भो जो धर्मराजले तहाँ। सक्छौँ त्यो प्रणलाई छोड्न अहिले हामीहरूले कहाँ। 12 वर्ष बिताइयो वनमा, एक वर्ष गुप्तै रही। आफ्नो सत्य कबुल पुर्याइकन सब दासत्व छुट्नै गई। फेरि कौरवलाई हामीहरूले मार्नु उचित हो भनी अहिले लड्न हुँदैन तिनीसित यहाँ हामी कसैले पनि। त्यस्तो अर्जुनको कुरा सुनिलिन् श्री द्रौपदीले जसै। लागिन् भन्न रुँदै खडी भई तहाँ श्रीकृष्णलाई तसै। हे नाथ, सृष्टि छ यो सबै जगतको जो भइदिनाले गरी। इन्साफ माग्दछु लौ म त हजुरको अहिले शरणमा परी। कस्तो सत्य कबुल युधिष्ठिरजीले गर्नुभएको थियो, के त्यस्तै कुरुराजले पनि यहाँ जुवा गराइलियो। छलछाम कयौँ गरेर राज्य उसले जित्यो त यिनले यहाँ। मान्नै योग्य थियो कबुल गरिलिए जस्तो अगाडि महा। जुवा त्यो छलले गरेर जबराज दुर्योधनैले हर्यो। फेरि त्यो पाण्डवलाई पाण्डुसुतले कुन निम्ति मान्नै पर्यो। दुर्योधन सरीका छली अधमको केवल कपटमा परी। पाण्डव माफिक दुःख भोग्छ अरूको सुरवीर भइयो घरी। दुर्योधन सरीका छली अधमको केवल कपटमा परी। पाण्डव माफिक दुःख भोग्छ अरूको सुरवीर भइयो घरी। जसले छल गरी राजपाटै सबै पाण्डवहरूको हर्यो। नाङ्गै पारी मलाई हेरिलिन मन जसले सभामा गर्यो। त्यस दुर्योधनलाई जीवित यहाँ देखिलिनाले गरी। भीम अर्जुन यी पराक्रमी हुन समेत मान्छु फजुल यो घरी। रुँदै यस घरीमा पुकार गरिलिन् श्री द्रौपदीले जसै। आज्ञा गर्नुभयो बुझाई बहुतै श्री कृष्णजीले तसै। हे कृष्णजी, कबुल पुगेपछि सबै श्री धर्मराजको यहाँ।
हे कृष्णजी, कबुल पुगेपछि सबै श्री धर्मराजको यहाँ त्यसको दण्ड नपाई कौरवहरू उम्केर जानन् कहाँ। जुवा जुन घरीमा भयो सबख द्वारावतीमै भए, आई खेल्ने म दिन्थे गरु कसो अहिले हारी गए। जुवा जुन घरीमा भयो सबख द्वारावतीमा मै भए, आई खेल्न म दिन्थे गरु कसो अहिले हारी गए। तुरितले बहुतै बुझाउनु भयो श्रीकृष्णजीले जसै, कयौँ शान्तै मन भो र चुप भई गई श्री द्रौपदीजी तसै। फेरि कृष्णजीलाई धर्मसुतले सोद्धा भए यो पनि, हे नाथ त्यस घरीमा कहाँ किन हजुर पाल्नु भएथ्यो भनी। प्रश्नै त्यसरी तको युधिष्ठिरजीको सुन्नु भएथ्यो जसै। आज्ञा भो हरिको ताती सबका सामुन्ने कुरा यो तसै। हे राजन, जब इन्द्रप्रस्थमा थिए सँगमा ठुलो फौजली, राजा शाल्व गएर हामीहरूको पुरलाई घेरा दिई साह्रै दुःख दिएछ त्यो सहरभर स्वशास्त्रको त्याग गरी। लागेछन् गई लड्न त्यससित तहाँ प्रद्युम्नजी तो घरी। भारी युद्ध गरेर कयौँ घरी तलक यो शाल्व वीरले तहाँ। ती प्रद्युम्नजीलाई मूर्छित पनि पारेछ त्यो बिचमा। मूर्छादेखि उठेर क्रोधित भई प्रद्युम्नजीले पनि, मूर्छादेखि उठेर क्रोधित भई प्रद्युम्नजीले पनि छोडेछन् सरहरू त्यसकन त संसार गर्ने भनी। छोडेछन् सरहरू त्यसकन त संहार गर्ने भनी। तिनका ती सर लागि शाल्व पनि त लोटेछ मूर्छा परी। आँटेछन् सर दिव्य छोड्दछु भनी प्रद्युम्नले तो घरी। छोडिदेऊ तिमी मार्नुपर्छ हरिले यो शाल्वलाई भनी। ती प्रद्युम्नजीलाई नारदजीले रोकिदिएछन् पनि। मूर्छादेखि उठेर शाल्व डरले भागेछ लज्जित भई। त्यो बेला पुगी द्वारकापुरमा सुन्दो भए बातै। त्यो शाल्वैकन खोज्दै म पनि फेर सागर किनारमा गएँ। उत्तम एक विमानमाथि मैले त्यसलाई देख्दो भएँ। देख्यो त्यो घरी फेर मलाई भुइँमा त्यस शाल्व वीरले जसै। मायाले गरी त्यो विमान सहित नै गुप्तै हुँदो भो तसै। फेरि शस्त्रहरू मलाई रिसले खुब छाड्न लाग्यो तहाँ। सन्धानै उसको नपाई म पनि एकछिन परे भ्रममा। सोही अवसरमा रिसाई बहुतै त्यो शाल्व सामुन्ने सरी। छोप्यो त्यो रणमा मलाई सजै वर्षा सरैको गरी। त्यस्ता रीतसित 17 दिन तक ठुलो त्यसले लडाइँ गर्यो। 18औं दिन चक्र छोडी मैले मारे कठिनले मर्यो। जुवा जुन घरी भो तपाईँहरूको त्यो हस्तिनापुरमा, त्यस रणमा म थिएँ र पाइन खबर त्यो केही मैले तहाँ। पाण्डवलाई बुझाई त्यस्त्रले आश्रा भरोसा दिई।
पाण्डवलाई बुझाई त्यस्त्रले आशा भरोसा दिई। पाल्नुभयो हरिद्वारिकापुरमा बहिनी र भानिजले। पाल्नुभयो हरिद्वारिकापुरमा बहिनी र भानिजले। धृष्टद्युम्न पनि युधिष्ठिरजीका सँगमा बिदा फेर भए। आफ्ना वाणिज्य सबली उही बखत आफ्ना मुलुकमा गए। कृष्ण बाहेक ज्योति पाण्डुसुतका रानी र पुत्रै थिए। आफ्ना माइतमा र मावलीमा आशा ती सबले लिए। आफ्ना माइतीमा र मावलीमा आश्रय ती सबले लिए। छोडी काम्यक वनती पाण्डव पनि फेर दूतै वनमा गए। राजा युधिष्ठिरले द्रौपदी र भीमलाई सम्झाउनु। छोडी काम्यक वनती पाण्डव पनि फेरि दूत वनमा गए। कयौँ दिन ताई कुटी बनाइकन एक योगी समान भइरहे। पहिलेका सुख सम्झी त्यस वनमा कृष्णजी दुखित भइन्। लागिन भन्न यी बात युधिष्ठिरजीका एक दिन समीपमा गई। हे नाथ, इन्द्र समान भएर पहिले आज्ञा सबैमा गरी भोग्नुहुन्छ कसरी सब दुःख यो बसमा अरूको परी। हे नाथ, इन्द्र समान भएर पहिले आज्ञा सबैमा गरी भोग्नुहुन्छ कसरी दुःख सब यो बसमा अरीका परी। क्रोधैले गरी शत्रुलाई रणमा क्षत्रियहरू मार्दछन्। क्रोधै जस्कन हुन्न शत्रुहरूले त्यसलाई बसमा पार्दछन्। त्यसले ठान्छु हजुरलाई अहिले क्रोध छैन भन्ने यहाँ। क्रोधै जस्कन छैन क्षत्रिय पनि त्यसलाई भन्छन् कहाँ। त्यही रीतका अरू धेर कुरा गरिली श्री द्रौपदीले जसै। लागे भन्न बुझाउ तिनकन भनी राजा युधिष्ठिर तसै। हे माननी, जो छ रिसा लोकमा त्यही काम नगर्ने गरिलिन्छ जोकमा। हे मानिनी, जो छ रिसा लोकमा त्यही काम नगर्ने गरिलिन्छ जोकमा। त्यो शक्तिवान होस् बदनाम होला, निर्बल भए पर्दछ छोड्नु चोला। सो जानी जो त्याग गर्दछ क्रोधलाई बस्नेछ लोकमा यस्तो गराई। त्यो कारणै कौरवमाथि मैले क्रोध छाडिदिए भनी जान अहिले। यही धर्मले ईश्वर खुस हुनेछन्, सब दुःख हाम्रो ती छुटाउनेछन्। त्यो बात पतिको जब सुन्न पाइन् फेरि द्रौपदीले बिन्ती चढाइन्। हे नाथ, सदा धर्म विचार गर्ने देख्दछु हजुरलाई विपत्ति पर्ने। देख्दा सुखी कौरव दुष्ट अहिले कुन ईश्वरैको भर मान्नु मैले। हे नाथ, सदा धर्म विचार गर्ने देख्छु हजुरलाई विपत्ति पर्ने। देख्दा सुखी कौरव दुष्ट अहिले कुन ईश्वरैको भर मान्नु मैले। तस्मात् फगत धर्म विचारी जनले पाउन कुनै सुख भनी ठान्छु मनले। जो जन जतनले पुरुषार्थ गर्छन् ऐश्वर्य पाएर ती मग्न पर्छन्।
त्यो बात सुनि धर्मकुमार फेरि भन्छन् द्रुपद नन्दनीलाई हेरी। हे माननी, वेद विरोध भएको गर्छौ कुरा नास्तिकले कहेको। मानी दया धर्म फगत मनैले मेल गर्दछन् आपुसमा जनैले। देखिन्छ कौरव उनैको बढेको, प्रत्यक्ष भइयो छ प्रणाम भएको। देखिन्छ कौरव उनैकै, देखिन्छ कौरव उनैकै बढेको, प्रत्यक्ष भइयो छ प्रमाण भएको। जो धर्म छोडेर अनर्थ गर्छन्, मेल टुट्न गई आपदमाथि पर्छन्। पापको फलै तो तिमी जानिलेऊ, यही बात प्रमाणको बुझी ध्यान देऊ। कार्यै जगतदेखि तिमी मनैले कर्ता बुझे ईश्वरलाई अहिले। पाप पुण्यको गर्दछ कर्म जो जन, त्यसलाई त्यस्तै फल ती दिने हुन। तस्मात् नियम ईश्वरमा कसैले सन्देह मानि लिन हुन्न कहिले। सन्देह जो यो दुई माथि गर्छन्, कालले ठुलो दुःखमाथि पर्छन्। त्यो बात सुनेर पतिको ती द्रौपदीकी छोरी भन्छन् रुँदै वचन यो दुई हात जोरी। त्यो बात सुनेर पतिको ती द्रौपदीकी छोरी भन्छन् रुँदै वचन यो दुई हात जोरी। हे नाथ, उपाय नगरिकन पुण्यको फल मिल्दैन, यही बुझी सबैजना गर्दछन् बल। मिल्दैन फल जब उपाय समेत गरी तो मान्छिन् पुण्य फल प्राप्त कनको नभयो। मिल्दैन फल जब उपाय समेत गरी तो मानिन्छ पुण्य फल प्राप्त नको नभइयो। तस्मात् उपाय सुखको गर्दैन जो जन, त्यही मूर्ख हो भनी सबैजनाहरू भन्छन्। भीमले त्यसरी को कुरा सुनिलिए श्री द्रौपदीको जसै। लागे भन्नै बात युधिष्ठिरजीका हेरेर मुखमा तसै। हे नाथ, स्वामीकै निमित्त सब दुःख यो हामी भोग्छौँ यहाँ। नाइ छल गरी राज्य हर्न अहिले सक्थे ती कौरव कहाँ। सत्यैमा दृढ जो छ त्यससित जाउन सत्यै कबुल गर्दछन्। सत्यै त्यससित थाम्नु पर्दछ भनी त्यो सत्यता धर्दछन्। सत्यै छोडी गरी लिए ती कुरुले जुवा कपटले भनी। जुवा हार ठहरी नमान्नु किन फेर त्यो प्रमाण हजुरले पनि। जुवा हार ठहरी नमान्नु किन फेर त्यो प्रण हजुरले पनि। दुष्टैलाई निभाउने निरीपतिको धर्मै छ उसमाथि फेर। आज्ञा तिनकन मार्नलाई दिनुहोस्, यसमा विचार कुन छ धेर। भीमको त्यसरी तको कुरा सुनिलिए श्री धर्मराजले जसै। लागे भन्न ती भाइलाई कुरा सबका अगाडि तसै। हे भाइ, बहुतै विचार गरियाको कर्ममा लाग्दछन्। आफ्नो कार्य अवश्यमेव सहजै त्यस्तै पुरुषार्थ छन्। बुझ्दै कयौँ नबुझी बाल बाल सबै केवल साहसले गरी। आफ्नो कार्य अवश्यमेव सहजै त्यस्तै पुरुषार्थ छन्। बुझ्दै कुनै नबुझी बाल बाल सबै केवल साहसले गरी।
लड्छन् जो बलवान शत्रुसित गई जान्छन् ती आफै मरी। पहिले आफ्नो कबुल पुर्याइलिउँला हामीहरूले यहाँ, हाम्रोदेखि ठुलो नियम ती अरिका चिन्ता परोस् मनमा। अर्को यही अवकाशभित्र गरेको यत्नैहरू सब पनि। आफ्नो पर्दछ वृद्धि गर्नु बल तेज त्यो युद्ध गर्नै भनी। अहिले कौरवहरूको जड यहाँ देख्छु जमेको अति। बोल्छौ बात किन त्यस प्रकारसित तिमी ख्यालै नराखी रथी। भीष्मै द्रोण र कर्णका सँगमा कसले लडाइँ गरी सक्छन् जित्न भनेर लड्न तिमीले इच्छा गर्यौ यो घरी। आज्ञा त्यसरी तको युधिष्ठिरजीको सुन्दा ती भीमसेन पनि कयौँ उत्तर नदिएर चुप भइगए साँच्चै भन्छन् भनी। त्यस्तो आशय जानी धर्मसुतको आएर व्यासजी त्यहाँ लागे भन्न ती धर्मराज कनै बात सबका अगाडिमा। इन्द्र अर्जुन संवाद र किराँत अर्जुन युद्ध। एउटा मन्त्र म दिन्छु अर्जुन जप्नु सिद्धै भएका घरी। सक्नन् जान अवश्य स्वर्गपुरीमा यसै शरीरले गरी। सिक्ने छन् जब दिव्य अस्त्रहरू गई श्री इन्द्रका सँगमा। जित्ने छन् सब शत्रुलाई सहजै अर्जुन अवश्य यहाँ। पहिले यति भनेर मन्त्र दितो श्री व्यास गुप्तै भए। छाडी तो वनलाई पाण्डवहरू काम्यक वनैमा गए। अर्जुनलाई भने युधिष्ठिरजीले सोही बखतमा तहाँ स्वशास्त्रैहरू सिक्न जाऊ अब लौ हे भाइ स्वर्गैमा। त्यो आज्ञा अधिराजको सुनि तहाँ अर्जुनजी खुब खुस भए। आफ्ना शस्त्र लिई हिमालय तर सोही बखतमा गए। नागी तो गिरीलाई स्वर्गपुरीका पहुँचे सिमानामा जसै। लागे इन्द्रजी आई भन्न यी कुरा ब्रह्माण्ड स्वरूपै तसै। हे वीर यो थल सिद्धिको बुझिलिए लड्नु यहाँ व्यर्थ हो। तस्मात् कारण फ्याँकिदेऊ तिमी सब छन् सशास्त्र आफ्ना जो। जानी ल्याउ म पुण्यलोक पुगी गए भन्ने समेत लौ यहाँ। कुन लोकमा अब जान मन छ भन तो मेरा अगाडिमा। ब्रह्माण्ड रूपी ती इन्द्रको ती सब बात सुन्दा भएथे जसै। लागे भन्न खुसी भएर यी कुरा अर्जुनजी फेरि तसै। भोग्छन् आपत शत्रुका बस परी सब दाजुभाइहरू। आफै मात्र गई म कुन त्रले बास पुण्य लोकमा गरौँ। मार्ने छैन म शत्रुलाई जब तक इन्द्रत्व पाए पनि। मेरो चित्त प्रसन्न हुन्न बुझयो साँच्चै भन्छन् भनी। मेरो चित्त प्रसन्न हुन्न बुझयो साँच्चै भन्छन् भनी। त्यही कारण यही देह राखी ल्याइ गई श्री इन्द्रका सँगमा। सशास्त्रैहरू सिक्नको मन गरी आइरहेछु यहाँ। त्यस्तो अर्जुनको कुरा सुनि त भन्छन् ती इन्द्रै पनि। हे अर्जुन मै इन्द्र हुँ बुझिलिए साँच्चै भन्छन् भनी। दर्शन श्री शिवको गरेर तिमीले सब पाप छुटाए यहाँ। सशास्त्रै म सिकाउने छु सब डाकेर स्वर्गैमा।
त्यो आज्ञा गरी इन्द्रजी उही बखत फर्केर स्वर्गै गए। ताई अर्जुनजी रहेर शिवको तप गर्न लाग्दा भए। राक्षस मुख भनी थियो तै कुनै त्यसले बँदेल झैँ भई आँट्यो अर्जुनलाई मार्दछु भनी सोही बखतमा गई। सोही अवसरमाथि अर्जुनजीको बलबुद्धि बुझ्नै भनी पाल्नुभयो तै फेर किराँत सरी भई साक्षात् सदाशिव पनि। एकै बार शिवले र अर्जुनजीले एक एक सरै त्याग गरी त्यो मुख राक्षसका लगाई शिरमा मार्दा भए तो घरी। फेरि आपसमाथि वीर दुईले भन्दा भए यो पनि, यो राक्षस अहिले यहाँ मरिगयो मेरा सरैले भनी। अर्जुनले ती किराँत रूपी शिवको त्यो बात सुनेथे जसै यसले आज गर्यो अनादर भनी साह्रै रिसाए तसै। यो दुष्ट म मार्दछु अब भनी अर्जुनजीले तो घरी छोडे बाण किराँत रूप शिव उपर वर्षा भएकै सरी। जस्तै लिन हुन जान्छ सागरमा वर्षा जलैको भई त्यस्तै लिन भए ती बाण शिवका देहैमा सब गई। साह्रै क्रोध गरेर अर्जुनजीले मुड्की बटारी तहाँ छातीमाथि किराँत रूप शिवजीका हाने उसै बिचमा। जस्तै चुम्बकले फलाम कनया पक्रन्छ त्यही रित गरी अड्क्यो हात ती पार्थको शिवजीका छाती विसेतो गरी। त्यसरी तले ती किराँत रूप शिवजीका बसमा परेथे जसै। लागे अर्जुन ध्यान गर्न शिवको खुब भक्ति राखी तसै। सोही आफ्नो स्वरूप लिएर शिवले भन्नुभयो यो पनि, हे अर्जुन वर मागी ल्याउ तिमी यहाँ इच्छा बमोजिम भनी। त्यो आज्ञा सुनि शम्भुका चरणमा अर्जुन तुरुन्तै परे। पाउ पाशुपत आश्रय प्रभु भनी हात जोडी बिन्ती गरे। त्यो आश्रय दिई फेर सदाशिवको आज्ञा भयो यो पनि, यो आश्रय तिमीले नछोड्नु कहिले सामान्य जनमा भनी। अर्जुनलाई खुसी गराई पहिले त्यस्ता प्रकारले गरी अन्तर्ध्यान भएर जानु शिव भो कैलाशमा तो घरी। फेरि आई कुबेर वरुण यम पनि जो अस्त्र आफ्ना थिए अर्जुनमाथि खुसी भएर बहुतै सारा सिकाइदिए। अर्जुनको स्वर्गगमन उर्वशीले श्राप दिनु। आज्ञा मातलीलाई तो घरी दिए श्री इन्द्रजीले पनि, अर्जुनलाई लिएर आऊ अहिले स्वर्गैपुरीमा भनी। त्यो आज्ञा सुनि इन्द्रको रथ लिई आएर तिनले ता अर्जुनलाई लिएर तो घरी गए फेर स्वर्गलोकैमा। इन्द्राणीतिरका जयन्त भनिए प्रख्यात कुमार जो थिए तिनकै माफिक पार्थलाई सुखभोग श्री इन्द्रजीले दिए। आज्ञा एक दिन उर्वशी कन गरे श्री इन्द्रले तो पनि, अर्जुनलाई खुसी गराउ तिमी गई मेरा हुकुमले भनी। त्यो आज्ञा जब इन्द्रको सुनिली ती अप्सरा खुस भई लागिन भन्न नि ती अर्जुनजीका सँगमा तुरुन्तै गई। हे वीर इन्द्रजीको हुकुम हुन गई आइरहेछु यहाँ, इच्छा माफिक गर्नु हव सब रमण मेरा रैसँगमा। त्यो बात अर्जुनले ता सुनिलिए ती उर्वशीको जसै।
लागे लाज गरेर भन्न यी कुरा तिनका सँगैमा तसै। मेरा भाइहरू सबै यस बखत बस्छन् ठुलो दुःख सही। मैले गर्नु छ योग्य के ती सुख भो स्वर्गैपुरीमा रही। भोग गर्छन् तिमीलाई इन्द्रजी त्यही कारणैले पनि। जानिलेऊ तिमीलाई हुन्न मैले भोग गर्नलाई भनी। त्यो बात अर्जुनले भने तर पनि ती उर्वशी फेर तहाँ लागिन अर्जुनलाई भन्न यी कुरा हाँसेर त्यो बिचमा। हे वीर होइन म पत्नी कुनै पुरुषकी जो पुण्य खुब गर्दछन्। आई स्वर्ग विषय मलाई ती पुरुष सम्पूर्ण भोग गर्दछन्। तस्मात् ती सब पुण्य भोग गरिलिने धार्मिक पुरुषकै सरी। गर्ने योग्य छ भोग लौ हजुरले मेरा सँगैमा यो घरी। स्वर्गमा उर्वशी र अर्जुनको बातचित हुन लागेको। दमयन्तले हंसद्वारा नललाई चिठी दिएको। शिवजीले अर्जुनलाई पशुपतास्त्र दिन लागेको। नलराजले हंसको मुखबाट दमयन्तीको चिठी लिन लागेको। त्यस्तो बात उर्वशीको सुनिकन यी कुरा भन्दछिन् पार्थ फेरि। त्यो कर्मै हुन्न गर्नै तिमीसित जननी तुल्य मानेर मेरी। अर्जुनको बात त्यस्तो सकल सुनिली उर्वशीले जसै त। हे वीर हुन्छौ नपुंसक भनिकन रिसले दिगै श्राप तसै त। त्यस्तो श्राप उर्वशीको परिकन हुनको पाप खुब पार्थलाई। तिनलाई डाकियो बात उही बखत भने इन्द्रजीले बुझाई। हे अर्जुन वर्ष दिन तक तिमीहरूकन जो गुप्तवास गर्नु पर्ला। त्यो श्राप लागि नपुंसक तिमीकन उही एक वर्ष दिन मात्र गर्ला। अर्जुनले निवात कवच र पौलोमादि दैत्यहरूको वध। आजको पाठ क्रमशः यहीँ बन्द गर्दछु। क्रमशः अर्को अध्यायमा फेरि आउनेछु। अर्जुनले निवात कवच र पौलोमादि दैत्यहरूको वध गर्नु।